गाउँकै हो,
यहीँको हो?
हाम्रो गाउँ।
कहाँको चाहिँ मान्छे गाउँको चाहिँ?
यहीँ।
होइन, यहाँ माथिको चाहिँ?
घर चाहिँ माथि।
ए
बाजे पर्ने नि हेरौँ न, यसो यहीँबाट हिँड्दै गएछ, त्यहाँ गएर बसेको ठाउँमै पो यसो ढुक्लुक्कै सजिलो तरिकाले नि हौ। माथिबाट झरेको पनि होइन नि, हिँड्दै हिँड्दै गएर पो त।
यहीँबाट?
यहाँबाट गएको नि जाँदाखेरि त यसो गएछ, पहिल्यै छ नि।
ओहो,
अनि त्यहाँ गएर चाहिँ अब कसरी टाउको भित्र पसेको छ क्या अचम्म।
नलडिकन पो जानुभएछ त जानु।
नलडी गएको छ, लड्ने हो भने त मान्छे यता लड्नु पर्ने हो नि त, यसो जाँदा यता लड्नु पर्ने, त्यहाँ गएर चाहिँ बस्यो क्या। ऊ बस्दाखेरि अब त्यहाँ यस्तै त हो नि, दशा लागेपछि।
यहीँबाट जानु।
यहाँबाट गएको नि जाँदाखेरि त ऊ पारिरहेको थियो, पहिल्यै छ नि, यसो गएर त्यहाँ बसेको ठाउँमा। बुढाले गर्नु गरौँ।
कति वर्षको हुनुहुन्छ?
उहाँ समथिङ 17 साले भनेपछि 65 66 वर्ष समथिङ, 66।
66 वर्ष। ए घर चाहिँ यतै हो?
घर यहाँ मासतिर।
ए
बेलुका राति यस्तो भयो क्या, 7:30देखि 8 बजीभित्र होला समथिङ।
ए हिजै पो?
हिजो बेलुका नि अघि बिहान भयो, भाइले यता घाँस काट्नु जाँदाखेरि यता जानु खोजेछ, यहाँ गएर हेर्दाखेरि पो त्यहाँ देख्यो बाघ भाग्ने भाइ त।
राखेको छ होला।
ऊ यो पासाङे घाँस काट्ने यता जानु खोजेछ त्यो चाहिँ।
यस्तो भयो क्या, यहाँ सुन न, यताबाट गयो हन फलिँदै होइन, त्यहाँ गएपछि उ त उ छैन, त्यसमा ठोकियो टाउकोमा, कुरो हुँदो नि।
हजुर। अब लडेर गएको भए त यहाँबाट त्यो सबै पेलिन्थ्यो नि त होइन, त्यो पेलेकै छैन, केही भएको छैन, आनन्द गएर
घरको त्यहाँ जाँदाखेरि त भन्नु घुम्यो होला सायद।
होला सायद त्यस्तै के भयो, डङ्गै गयो नि बसेको छ।
हामीलाई चाहिँ कताबाट के गरेर गर्नुहुन्छ, त्यो गर्दा हुन्छ है।
ठुलो ठुलो पानी परेको भए त बगाएर तलै पुऱ्याउँथ्यो होला नि, झन् यादै हुन्थ्यो।
त्यस पानी चाहिँ परेन है।
मरङतिर जस्तो ठुलो पानी आएर चाहिँ खोला गोटाउन गएको भए त अनि।
त्यो नभए पानी त।
ल खतम भएछ बुढो यार।